Hello everyone, welcome back to my mini vlog. यहाँनिर पल्लो घरको यहाँ हाम्रो देउरानीको दिदीको छोरी आँचल कुमारीसँग हामी भ्लग बनाउँदैछौँ। अहिले दिउँसो कति 4 बजे कि 3 बजे त नि थाहा छैन होइन, 4 बज्न आँट्यो बिहा, त्यति साह्रो टाइम गइसक्यो। हामी ढिलो भएछौँ नि त नि भ्लग बनाउनुलाई होइन। यो बाख्राको पिठोको खोले पकाउने अनि दोकान जानु भनेको, खानेकुरा किनी खानु, खाने कुराहरू। उ हेर न यहाँ नछोडेको हेर त यी। ए जाठा पुकुली म्याडमलाई ल यहाँ बस, तँ यहाँ बस, त्यहाँ बस, म यहाँनिर अर्को मुढा ल्याउँछु।
पनि आयो।
इस यस्तै मेरो जनताहरू छन् है साथीहरू, हेर्दै गर्नुहोला। यहाँनिर पानी परेर भिडियो हाल्नु पनि दिन बिराइराखेको छु। हिजो त हालिनँ पनि, बनाउनु पनि भ्याइनँ पनि भन्नाले यहाँ आँचलै
तिनवटा जनता आउँदैछ।
यहाँ माथि छ अर्को दुईवटा अर्को जनताहरू, ऊ माथि छ। यहाँ बाख्राको खोले पकाउनु भनेको मेरो जनताहरू यहाँ कति धेरै छ हेर्नु होला साथीहरू। यहाँ चाहिँ यहाँ मेरो फुचुङ्री छ, यहाँ पल्लो घरको है छोरी,
त्यसको नाम के हो?
त्यसको नाम फुचुङ्रे, फुचुङ्रे फुचुङ्रीहरू। हा हा तिमीहरू सबैलाई चारो दिनुलाई त कहाँ घरभित्र छिराउँछ म, घरभित्र छिराउनु सक्दैन म। यहाँनिर आगो फुक्नु पर्यो। अहिले दिउँसो खोले दिएन भने तिनीहरूले त रातभरि कराउँछ बाख्रा नि। हिजो कुन चाहिँ अपत्रो फटाले झुन्डाएर धाने मारेको, त्यो खैरेको डोरी चाहिँ माथि कालोको घाँटीमा गाँठो पारिदिएछ, अनि उसको त्यता अगाडिको पनि बाँधिदिएछ दुई तिन फन्को। कुन चाहिँ मैले देखेको भए चाहिँ त्यो मान्छेलाई म मार्थेँ साह्रो रिस उठ्यो। अर्काको बाख्रालाई झुन्डाएर मार्नु कति मजा लागेको यी भनेर झुन्डाउनु धन्नै मऱ्यो नि।
झुन्डाइरहेको
क्वाक क्वाक गर्दै थियो क्या बिहान। खोले दिइसकेर एकछिन तिनीहरूले खोले खाइसक्यो। अनि खोले खाइसकेपछि चाहिँ एकछिनमा जाँदा त त्यस्तो पो बनाइराख्यो, दुइटैको घाँटी पारिराख्यो। रिस उठेन म त।
सोलेहरूको भोलि रिजल्ट नि
भोलि अरे,
27 गते।
भोलि 27 गते कि? ल
आज 26 गते
म त सबै बिर्सेको पो रहेछ।
हाम्रो रिजल्ट छ। यसको पिरमा
पानी पनि कति परेको अकाल,
अहिले एलसीमा पनि पर्छ होला भोलि नै धेरै।
हिजो बेलुका नै ठुलो पऱ्यो। मलाई देख्यो भन्दा
सुनिमा
त्यो तल कमलपुर चर्चमा गएको छ सुरेश, सुनिमा,
सोले
त्यो डल्लेको पात सुँग्दै बस्यो।
अस्ति
डल्ले थिएन भने एकछिन थिएन भने त्यसको साथ जान्छ। म त डल्ले लिनु गएको है नानी, डल्लेसँग चिया खानु, दुध चिया डल्ले र मलाई दिनु भन्छ, भात खानु पनि अघि आयो।
डल्ले पात त छोड्दैन। अस्ति डल्लेलाई पनि डल्ले र मनिष र सोले बाँध्दैछ, डल्लेले त
अँ मेरो भाइलाई हिर्काउँछस् भन्यो अरे।
कम्ता सानी गरेको। सुरेश दादा पनि त्यहाँनिर ठिक्क आइपुगेर सोलेलाई पठाउनु भएको
मलाई चारो माग्दैछ मेरो कुखुराहरूले। मैले लाइटर यहाँ कहाँ राखेको छु? यहाँ छ भने ठिकै छ। कहाँ राखेँ अब? त्यो गोजीमा छ। म चाहिँ बाबु त झन् साह्रो जान्छ। बाल्नु पर्ला, यही बाल्नु सजिलो हो नि त होइन। अब म दोकान जाउँ ल, खोले बसाएर
आन्टीलाई सोध्छु अनि किनकि मेरो पनि 30 रुपियाँ गएपछि आन्टी अघि आन्टीले दिनु थियो।
के
आन्टी क्या हाम्रो आन्टी प्रतीकको मम्मी।
ए के के किनी खा भनेर दिएको थियो। आएको
अघि सब हामीले बुकहरू बेच्यौँ त,
कति रुपियाँ?
बुकहरू अनि
त्यही थोत्रे फलाम बोतल के के साट्ने भन्नेले लगो।
अनि ऊ एसएनको खोलाले नि प्रतीक र म भएर अघि ल्याएको थियौँ, 20वटा जति भएको थियो। अनि मलाई 20 रुपियाँ दिनुभयो प्रतीकले त।
20 रुपियाँकोमा 20 रुपियाँ मात्रै आयो।
20वटा त भेला हो हामीले।
छ्या, यो मधेसीहरूले साह्रै ठग्छ हौ स्टिलको फुल त। 5 रुपियाँ 2 रुपियाँ गोटा लगे पनि हुन्थ्यो त्यहाँनिर।
1 रुपियाँ गोटा आइपुग्यो।
ठग बहादुरहरूलाई त ठ्याम ठ्याम दिनुपर्ने राँडा मधेसीहरूलाई भन्नु अरे।
बुक पनि एक एक वर्षको तिनवटाको बुक बेचेको 100 रुपियाँ।
कस्तो ठग, साह्रै ठगुवा हो त्यो मधेसी त म त मकैको पिठो 100को अघि किन्नु पठाएको तेरो तुम्बालाई
13 केजी भएको थियो। आगो त मट्टी तेलले त मजाले बल्दो रहेछ।
बल्छ नि।
अघि बलेको पनि थिएन अहिले।
मकैको पिठो यसरी नखाइकन बाख्राहरू बलियो हुँदैनन्, दाना दिनुपर्छ अरे साथीहरू भन्दा। हाम्रो क्यामेरा चाहिँ धेरै तल छ, यसरी यो पकाइँदैछ भनेर भिडियो बोलिसकेर जाउँ है ल। बुढो पानी पऱ्यो भने छाता ओरेर पास्ता किनेर
पास्ता बनाउनु पास्ता।
20 रुपियाँ पैसा वहीँ दिउँला नि नावा नि तेरो आन्टीलाई। के खान्छस्? चिप्सहरू खान्छस्? मुङ्गी दालहरू खान्छस्? हाम्रो भ्लग त साह्रै उयो भयो। यो पुकुलु मेटाउनुलाई के गर्नु? यसलाई यहाँ यसो राखौँ, हाम्रो मोबाइल फुट्छ कि म धन्दा गर्छु है ल। राखेर सफा देखिन्छ होला नि, यसो गरेर यसो गर्दा देखिन्छ नि। यहाँ म धन्दा गर्छु, तपाईँहरूले हेर्नु होला साथीहरू भन्नु। आज मेरो छोराछोरी छैन, मेरो पालो सबै मेरो काम गर्ने मेरो जिम्मामा छ क्या भन्नु। बस्न बस, धेरै लामो भयो जस्तो छ, लामो भयो स्ट्यान्ड होइन, अलिक छोटो बनाउनु त यतिकै ल। यसो गरेपछि त ठिकै हुन्छ।
कति छिटो 9 मिनट 41 भयो।
त्यति भयो।
कति छिटो भएको 9 मिनट।
पहिले भाँडा धुन्छु अनि मात्रै बटुकामा मस्काउँछु भन्दै बस्नु अरे। यो मेरो मकैको खोलेमा अलिक दाउरा बाल्नु पऱ्यो। अघि पकाउनु पनि गलेर सुतेँ कि म। बिहान भाइहरूको खाजा खाना बनाएर पठाइदिँदा तिनीहरूको हिसाब पनि लेखेको छुइनँ आज त। अब त लेख्नु पर्नेछ।
आज के नास्ता बनाइदिनु?
आज मासु चिउरा खाएको थियो सुँगुरको मासुसँग।
भोलि चाहिँ अनि पास्ता।
भोलि पास्ता खान्छन् अरे छाडा केटाहरूले भन्दै, पट्टाहरूले भन्दै। छैन सुरेश त
उसको मम्मी पनि टुक्रै जानुभएको छ, काका पनि टुक्रै जानुभएको छ।
तेरो अनुहार मात्रै यत्रो देखिएछ नि। आगो बर्बर आयो त फेरि को पाहुना आउँछ हौ मेरो घरमा?
यसरी हुँदाखेरि पाहुना आउँछ, अर्को पोइमा पाहुना आउँछ।
झरी बादल लागेको बेलामा को आउनु आएको नि मेरो घरमा पाहुना भन्नु। मसँग त केही पनि छैन, नआउनु भन्नु मिल्दैन भरे फेरि छ्या यसको घरमा त यो त लोभिनी रहेछ, किन नआउनु भन्छ हौ यो त, छ्या अबदेखि त नआउने भन्छ होला होइन।
भरे तपाईँकै सब्सक्राइबरहरू भेट्न आउनु रे क्या।
यो त महालोभिनी रहेछ भनिहाल्छ, आऊ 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 भन्नु पऱ्यो नि होइन।
यो हात धुने साबुन हो नि, त्यो सबै छ।
टक्कै सोलेले सबै हात धोएर होइन, अनि के पो पिचकारी ल्यायो, पिचकारीमा हालेर खेलाएर सबै कहाँ पुऱ्याइदियो नि। कति रुपियाँ पर्छ कुन यो, साह्रै राम्रो रहेछ हौ। त्यहाँदेखि त तेरो तुम्बाले ल्याउनु छोरा। टाइम पनि भइसकेछ हाम्रो भ्लग।
प्राइस पनि लेखेको छ। Bye bye.
यता हाम्रो बाई बाई। आकाशमा पानी पर्नु आँटेको छ साथीहरू। आजको भिडियो चाहिँ यति नै। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्नु रे।
मेरो तुम्बालाई।
अनि।